मित्र, प्रेम संसारको एउटा त्यो उपहार हुन् जसले जीवनलाई सुन्दर बनाउँदछ। त्यसैगरी प्रेममा पर्दा एउटा छुट्टै प्रकारको अनौठो अनुभूति पनि हुने गर्दछ। त्यो क्षणमा हामी सबै कुराहरूलाई बिर्सिएर केवल त्यो व्यक्तिको बारेमा सोचिरहेका हुन्छौँ। नमस्कार अनि हार्दिक स्वागत छ। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। कथा यहाँबाट सुरु हुन्छ। एक समयको कुरा हो। एकजना युवकको एकजना युवतीसँग फोनमा कुरा गर्ने क्रममा चिनजान हुन्छ अनि साथी बन्छ। यो मित्रताको विशेष कुरा यो थियो कि युवतीले कहिले युवकलाई देखेकी थिएनन्, न त युवकले नै युवतीलाई देखेका थिए। तिनीहरू दुवै बस्न त एउटै सहरमा बस्दथे, तर भेट भन्ने कहिले भएको थिएन। बस तिनीहरूको कुराहरू फोनमा भइरहन्थ्यो। बिस्तारै बिस्तारै यसै क्रममा तिनीहरूको एकअर्कासँग प्रेम हुन्छ, जस्तै कि केटा र केटी बीचको मित्रतामा हुने गर्दछ। तिनीहरू एकअर्कालाई धेरै नै माया गर्थे। तिनीहरू हरेक दिन घन्टौंसम्म च्याटमा कुराकानी गरिरहन्थे। त्यसपछि तिनीहरूले यो प्रेमलाई केही नयाँ रूप दिने फैसला गर्छन् अनि तिनीहरूले भेट्ने निर्णय लिन्छ। दुवैजनाको भोलिपल्ट ठिक साँझ 4:30 बजे पार्कमा भेट्ने बाचा हुन्छ। केटाले सोध्छ, मैले तिमीलाई कसरी चिन्ने? केटीले जवाफमा भन्छन्, म गुलाबी कलरको ड्रेसमा आउनेछु र मेरो हातमा रातो गुलाबको फूल हुनेछ। भोलिपल्ट केटा खुसीका साथ साँझ युवतीलाई भेट्न पार्कमा जान्छन्। जब त्यहाँ उसले जे देख्यो तब युवक एकछिन अक्क न बक्क हुन्छ। एउटी मोटी युवती उमेरले पनि पाको देखिने एक गुलाबी कलरको ड्रेसमा उभिरहेकी छिन्, जसको हातमा रातो गुलाबको फूल पनि छ। युवकको मनमा विभिन्न थरीका कुराहरू खेल्छन्। के यिनी नै हुन् त ती युवती? होइन भनौँ भने पनि कसरी भनौँ, किनभने हामी बीच यही कुरा भएको छ। तर जे होस्, अब मैले बाटो फेर्नु हुँदैन। अनि युवकले बाचा गरेका ती शब्दहरू सम्झिन्छन् र अनि उसको छेउमा जान्छ। अनि युवकले भन्छ, प्रिया, तिमी नै हौ नि? युवतीले टाउको हलाउँछिन्। अनि युवकले भन्छ, I love you, do you love me? म तिम्रो त्यो साथी हुँ जसलाई तिमी भेट्न आएकी छौ। युवकको यो कुरा सुनेर केटी मुस्कुराउँदै भन्छन्, म त्यो युवती होइन जसलाई तिमी भेट्न आएका छौ। तिम्रो प्रेमिका त ऊ त्यो रुखमुनि उभिरहेकी छे। त्यसपछि ती युवतीले केटीलाई बोलाउँछिन्। युवती आउँछिन् अनि युवकलाई सोध्छिन्, यदि तिमीले माया गर्ने युवती यिनै नै भएको भए तब के तिमीले यति धेरै माया गर्ने थियो? युवकले जवाफमा भन्छ, पक्कै पनि जे सत्य छ त्यसलाई स्वीकार्नुपर्छ। यदि मायामा जातपात, रूप रङ्ग आदि इत्यादि हेर्ने हो भने मायाको के अर्थ? देखेको होइन, लेखेको पाइन्छ। मैले पवित्र प्रेम गरेको छु। यदि तिम्रो ठाउँमा यिनै हुन्थ्यो भने सहर्ष स्वीकार्थे, बुझ्यौ नि? ती मोटी युवतीले भन्छन्, हेर त, आज यो केटाले यो प्रमाणित गरिदियो कि उसले तिमीलाई कति धेरै माया गर्छ भनेर। यदि उसको ठाउँमा अरू नै कोही हुन्थ्यो भने देखे पनि नदेखे जे गरी यहाँबाट फर्केर जान्थ्यो होला। तर ऊ गएन। उसले यो कुरालाई स्वीकार्यो। यही त पवित्र प्रेम हो। त्यसपछि युवकले भन्छ, मैले तिमीलाई चोखो माया गरेको छु प्रिया। मैले तिमीलाई मेरो सपनामा सजाएको छु। मैले हरेक क्षण तिम्रो मिठा मिठा शब्दहरूलाई महसुस गरेको छु। त्यसै गरी मसँग तिम्रो कुनै तस्बिर थिएन, तर पनि मैले तिमीलाई मात्र चाहिरहेँ। युवकको यो कुरा सुनेर युवतीले युवकलाई अँगालो हाल्छिन्। युवतीको आँखाबाट आँसु बगिरहेको थियो, किनभने उनले आफूलाई भन्दा नि धेरै माया गर्ने एक साँचो प्रेमी भेट्टाएकी थिइन्। प्रेम अन्धो हुन्छ। यसका लागि असल व्यक्ति होइन, बरु सफा हृदय भएको व्यक्ति आवश्यक हुने गर्दछ। त्यसैले त्यति सजिलो छैन प्रेम गर्नलाई। धेरै भाग्यमानी व्यक्ति त्यो हुन्छन् जसलाई प्रेम मिल्ने गर्दछ, नभए जीवनभर पीडा बाहेक अरू केही दिँदैनन् यो प्रेमले। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।